आजसम्म आइसक्दाखेरि चाहिँ देश कहाँ पुग्नुपर्ने थियो र कहाँ पुगिरहेको छ होइन। हामीले माथि लिएर जानुपर्ने ठाउँमा जहिले पनि तल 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 गइरहेको छ। हामी चाहिँ एउटा पोखरीको दलदलमा भाँसिएर बसिरहेको छौँ कि त्यहाँबाट हामी खुट्टा निकाल्न खोजिरहेको छौँ, तर खुट्टा निकाल्नै दिँदैन। त्यो दलदल यति दह्रो छ, यति दह्रो छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब जति पनि हामी त्यो दलदलमा खुट्टा नपसेका साथीहरू, युवा साथीहरूले चाहिँ त्यो दलदलमा फसेका साथीहरूलाई चाहिँ तान्नु पर्यो होइन। हामीहरूले चाहिँ उनीहरूलाई हात दिनु पर्यो, उनीहरूलाई हात दिइसकेपछि उनीहरूलाई तान्ने काम गर्नु पर्यो होइन। अनि किनभने हामीले कसरी यसलाई हेर्न सक्छौँ भने अहिले चलिरहेको यो वर्तमानमा चलिरहेको राजनीतिक खण्डहरूमा पनि जस्तो केही समय अगाडि हामीले धेरैजनाले मानेको नेता होइन, मैले नाम तोकेँ गगन थापा होइन, आज उहाँ पागल भइराख्नु भएको छ क्या। सबैजनासँग माग्ने कुरा गर्नुहुन्छ। हामी त पक्कै पनि माग्नको लागि नेपालमा जन्मेको त होइन नि होइन। उहाँले चाहिँ के गर्नु भइरहेको छ, अमेरिकासँग 50 माग्यो, के अरे चाइनासँग 60 माग्ने, भारतसँग 70 माग्ने। हामी त्यो मागेर कतिन्जेलसम्म जिन्दगी चलाउने? हामी मगन्ती हो र होइन नि। यदि उनीहरू मगन्ती हुन् भनेदेखि हामीलाई परवाह छैन, तर हामी मगन्ती होइन होइन। अनि अब ती कुराहरूलाई चाहिँ हामीले कसरी के भन्छ त्यसलाई, ठ्याक्क मलाई त्यो शब्द आएन, ती चिजहरूलाई चाहिँ हामीले कसरी क्रस गरेर हामी अगाडि उठ्ने कि। जस्तो अहिले हामी नेपालमा चाहिँ पर युवामा जन्मिन बित्तिकै 60,000 रुपियाँ चाहिँ ऋण पुगिसकेको छ होइन, जन्मिन बित्तिकै है। जन्मेर ठुलो भइन्जेलसम्म त ऋण कति पुग्ने पुग्ने, तर हामीहरू यतिसम्म गिरिसक्यौँ कि हामीले म मेरो टाउको ऋण तिर्छु 60,000, तर मेरो टाउकोबाट चाहिँ ऋण हटाइदिए, मुक्त गरिदियो भन्दाखेरि नेपाल सरकारले सकिरहेको छैन होइन। यही विषयहरूमा छलफल गर्नको लागि मैले आज यो राष्ट्रिय युवा सङ्घको छलफल कार्यक्रम राखेको हो।